अनि प्रिय, तपाईँले देख्न सक्नुहुन्छ यो स्त्रीको विश्वासले गर्दाखेरि त्यो भिडलाई पनि उनले सामना गर्न सकिन्, त्यो भिडबाट उनले छिर्न सकिन्, पछिल्लोतिरबाट येशू भएको ठाउँमा प्रवेश गर्न सकिन्। किन? किन भन्दा उनले साहस र हिम्मत बटुलिन्, उनले त्यो जोखिमलाई मोल्ने कोसिस गरिन्, उनले त्यो जोखिमलाई उठाउने कोसिस गरिन्, उनले त्यो जोखिमबाट भित्र प्रवेश गर्ने हिम्मत गरिन्, जुन प्रवेशले प्रिय हामी देख्न सक्छौँ अचम्म रीतिले काम गरेको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, आज परमेश्वरले खोज्नुभएको व्यक्ति त्यस्तै हो, उहाँलाई छुने व्यक्ति खोज्नु, परमेश्वरलाई छुन सक्ने मानिस। प्रिय, आज धेरैचोटि हाम्रो जीवनमा हामी जुन परिस्थितिबाट भएर गुज्रिरहेका छौँ, अनि त्यो परिस्थितिमा के परमेश्वरलाई छुन सक्ने हिम्मत हामीले राखेका छौँ? आज तपाईँ बिमारको बाटो भएर जानुभएको छ होला। आज तपाईँले बिमारलाई यति साह्रो जीवनमा बोकिराख्नु भएको छ होला। लाग्छ कि यो बिमारले मलाई अब संसारबाट बिदा दिन्छ, लाग्छ कि यो बिमारले अब मेरो जीवनमा जिउनुको लागि सक्षम बनाउँदैन, अब म जिउनु सक्दिनँ होला। तपाईँ यस्तो थकित भइसक्नु भएको छ होला कि तपाईँलाई लाग्दैछ कि अब जिउनु बेकार हो, अब बाँच्नु बेकार हो, अब मेरो लागि कुनै कुरा नै सम्भव छैन, म त जिउनुभन्दा मर्नु बेस हो भनेर तपाईँ थकित भन्दा पनि थकित अवस्थामा हुनुहुन्छ होला। इभन तपाईँ आफै विश्वासी हुनुहुन्छ, प्रभुलाई ग्रहण गर्नुभएको छ र पनि तपाईँ थकित अवस्थामा हुनुहुन्छ होला। तर प्रिय, म आज तपाईँलाई उत्साह दिएर भन्न चाहन्छु कि परमेश्वरलाई छुने कोसिस गर्नुहोस्, परमेश्वरको उपस्थितिमा आउनुहोस्, परमेश्वरको अनुग्रहमा फर्किनुहोस्। जब परमेश्वरलाई तपाईँले छुनुहुन्छ नि, परमेश्वरबाट अभिषेक बग्छ, परमेश्वरबाट छुटकारा बग्छ, परमेश्वरबाट स्वतन्त्रता बग्छ, परमेश्वरबाट चङ्गाई बग्छ। किन भन्दा परमेश्वर भन्नुहुन्छ कि जसले म कहाँ आएर जीवनको पानी पिउँछ त्योबाट जिउँदो पानीको खोलाहरू बगी निस्कन्छ, निस्कन्छ उहाँले भन्नुभएको छ। अनि आज हामीले बुझ्नुपर्ने कुरा यही हो कि ख्रिस्टले हामीलाई स्वतन्त्रता दिन चाहनुहुन्छ, ख्रिस्टले हामीलाई चङ्गाई दिन चाहनुहुन्छ। अनि सबै मान्छे, सबै विश्वासीले परमेश्वरको उपस्थितिलाई छुन्छन् र महसुस गर्छन् भन्न सकिँदैन प्रिय। अनि म किन यो कुरा भन्दैछु आज भन्दाखेरि सबै विश्वासी हुन्, सबैले प्रभु येशूलाई ग्रहण गरेको छ, सबैले परमेश्वरलाई खुसी पार्न सक्दैन, सबैले परमेश्वरको छुवाईलाई महसुस गर्न सक्दैन, सबैले छुटकारा प्राप्त गर्न सक्दैन, सबैले चङ्गाई प्राप्त गर्न सक्दैन, सबैले प्रिय अभिषेक प्राप्त गर्न सक्दैन, सबैजना दान वरदानले भरिन सक्दैन। तर जो भरिन सक्छ त्यो व्यक्ति हो जसले परमेश्वरलाई छुने कोसिस गर्छ, जसले परमेश्वरको छुवाईलाई महसुस गर्छ। त्यो व्यक्ति चाहिँ अभियसली उहाँको आत्माले भरिन्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले बाइबल पढ्यौँ भनेदेखिलाई प्रिय, मर्कुस 5 अध्यायको 25 देखि हामी बाइबल खण्डलाई हेर्नेछौँ। यहाँनिर यसरी बताएको छ, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटा स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन् खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोए, किनकि त्यसले मनमनै भने, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेल गरेको त तपाईँले देख्नु भएकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परेर उहाँलाई सबै कुरा भनिदिए। तर तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। अब यहाँनिर हामीले स्पष्ट बुझ्न सक्छौँ कि यहाँ जुन घटना घटेको छ, जुन प्रकारले परमेश्वरको वचनबाट काम भएको छ, हामी देख्न सक्छौँ कि एकजना 12 वर्षसम्म रगत बग्ने स्त्री छिन् अनि जसको समस्या चाहिँ एकदमै ब्लिडिङ हुने, एकदमै रगत बगेर उनको एकदमै खराब हालतमा उनी पुगेकी छिन्। अनि बाइबलले यस्तो भन्छ कि प्रिय, उनको डाक्टर कहाँ जाँदा, वैद्य कहाँ जाँदा उनले सारा दुःख पाएर आफ्नो धन सम्पत्ति दौलत सबै सिद्ध्याएर रित्तो अवस्थामा उनी थिइन्। इभन अब हामी सोच्न सक्छौँ कि उसँग सायद बस्ने घर पनि थिएन होला, उसँग जिउने आधार अब थिएन होला, उसलाई आफन्तहरूले साह्रो गरी पेलिराखेको थियो होला। अब तपाईँ विचार गर्नुहोस् त कि कोही व्यक्ति घर परिवारमा साह्रो बिरामी हुन्छ भने एक डेढ महिना, दुई चार दिन त, दुई चार दिन या एक डेढ महिना त ठिकै हो, मान्छेले सहन्छ। तर वर्षौँ वर्ष ऊ बिमारीमा पऱ्यो भने त त्यो स्याहार गर्ने मान्छे, आफन्तहरू, परिवार, फ्यामिली पनि रिसाउनु थाल्छ हौ, झर्को मान्नु थाल्छ, कति स्याहार्नु पर्ने, कति बरु यस्तो मान्छे नबाँचेको भए हुन्थ्यो भनेर विभिन्न दुविधाहरू ल्याउन थाल्छ। तपाईँले मजाले निहाल्नुभयो भने यो स्त्रीको त 12 वर्षसम्म, एक दुई वर्ष पनि होइन, एक दुई महिना पनि होइन, एक दुई वर्ष पनि होइन, तर यो स्त्रीको त 12 वर्षसम्म यिनले रगत बग्ने समस्या भोगेर बाँचिराखेकी थिइन्, जसको एकदमै ठुलो पीडा भन्नुपर्छ, जसको जीवनको सबैभन्दा ठुलो समस्या भन्नुपर्छ यिनलाई। अनि यिनी यस्तो खराब हालतमा पुगेकी छिन् कि यिनले आफ्नो धन दौलत सबै कुरा डाक्टर वैद्यलाई खर्च गरेर सकिसकेकी छिन् र बाइबलले भन्छ कि यिनी अझै खराब अवस्थामा पुगेर गुज्रिराखेकी छिन्। अनि यिनीसँग जिउनको लागि आश र भरोसा छैन, यिनीसँग जिउनको लागि अब कुनै उद्देश्य छैन, किनकि यिनीसँग अब जीवन यत्तिकै हो, सकियो भनेर यिनी यो अवस्था भएर गइराखेकी छिन्। अनि यिनको बस्ने घर, यिनको धन सम्पत्ति सबै कुरा सकिसकेको अवस्थामा यिनी छिन्। सबै कुरा रित्तो भएको छ, उनको शरीरमा दुर्बलता छ, प्लस अर्को कुरा यिनको धन सम्पत्ति उपचार गरेर रित्तो अवस्थामा यिनी छिन्। तर यही बीचमा यिनले येशू ख्रीष्टको बारेमा सुन्ने मौका पाउँछिन्। अनि येशू ख्रीष्टको बारेमा सुन्ने बित्तिकै नि प्रिय, येशू ख्रीष्टको बारेमा उनले थाहा पाउने बित्तिकै नि जब उनको कानमा येशूको बारेमा यिनले सुन्छिन् नि, अनि भिडको पछिल्लोतिरबाट आएर यिनले येशूको वस्त्रलाई छुने कोसिस गर्छिन्। उनले मनमा भनेकी हुन्छन् कि म येशूको वस्त्रलाई छुनेछु र म निको हुनेछु। कस्तो अचम्मको विश्वास हेर्नुहोस् त। जो एक स्त्री छिन् जो 12 वर्षदेखि रगत भएको छ, तर उनले येशू ख्रीष्टलाई देखेकी पनि होइनन्, तर जस्ट पछिल्लोतिरबाट उनले सुनेकी छिन् येशूको विषयमा। येशूको विषयमा कसैले भनेको सुनेकी छिन्, तर उनी घिस्रिँदै घिस्रिँदै सायद त्यो भिड, हजारौँ भिड हुन्थ्यो येशूको अगाडि, अनि त्यो भिडलाई कसरी उनले सामना गर्दै येशूको वस्त्र छुन पुगिन् होला, त्यो हामी यहाँनिर व्यक्त गर्न सक्दैनौँ प्रिय। त्यो रगत बग्ने 12 वर्षसम्म रगत बगेको अवस्था कस्तो थियो होला, अनि उनले कति साह्रो पीडाको सामना गर्नु परेको थियो होला, त्यो हामी महसुस गर्न सक्दैनौँ। तर हामी यति कुरा गर्न सक्छौँ कि उनले जुन कष्टलाई उठाउने कोसिस गरिन्, त्यो कष्टबाट उनले साँच्चै नै छुटकारा पाइन्। जुन जोखिम मोल्दै उनी येशूको वस्त्र छुनको लागि अघि बढिन्, अनि त्यो जोखिमको बिचमा उनले एउटा विश्वासलाई पक्रिन् कि उहाँको छेउको वस्त्र मात्रै छोएँ भने म ठिक हुनेछु। अनि प्रिय, यहाँनिर हामी देख्छौँ कि उनले, हामी तल देख्छौँ, वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन् खराब हालतमा पुगेकी थिइन्। अनि यहाँनिर एकदमै उनी खराब अवस्थामा पुगेकी थिइन्। अनि यो खराब अवस्थामा पुग्दा उनले छुने कोसिस गरिन् कि येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोए। येशूको विषयमा जस्ट सुने। अनि बाइबलले भन्छ विश्वास चाहिँ सुनवाईबाट आउँछ है, सुनवाईबाट चाहिँ विश्वास आउँछ। बाइबलले स्पष्ट भन्छ सुनवाईबाट विश्वास जन्मिन्छ। अनि विश्वास सुनवाईबाट जन्मिन्छ भने, विश्वास सुनवाईबाट सुरुवात हुन्छ भने, विश्वास सुनवाईबाट विश्वासले काम गर्छ भने, अब त्यो विश्वास यो स्थितिमा अभियसली सुनेको कारणले गर्दा पैदा भएको छ। येशूले आश्चर्य कर्म गर्नुहुन्छ, येशूले मानिसहरूलाई चेन्ज गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ। येशूसँग त अद्भुत शक्ति छ, येशू अगमवक्ता हुनुहुन्छ, कसैले भने कसैले येशू चङ्गाइकर्ता हुनुहुन्छ, विभिन्न तवरले उसलाई सुनाए होलान्। अनि जस्ट यो सुन्ने बित्तिकै यो स्त्री नै साँच्चै प्रिय अचम्म किसिमले येशूको वस्त्र छुनको लागि त्यो भिडको पछिल्लोतिरबाट सायद 12 वर्षसम्म रगत बगेको पीडा उनी उठेर हिँड्न सक्ने अवस्थामा त पक्कै थिएनन् होला। सायद उनी घिस्रिँदै घिस्रिँदै कष्टदायक अवस्थामा यिनी येशू कहाँ आइन्। अब त्यो ब्लड बग्ने व्यक्तिहरूलाई थाहा हुन्छ कि त्यो पीडा कस्तो हुन्छ अनि त्यो छटपट्टि कस्तो हुन्छ र त्यसले कति कमजोर बनाउँछ भन्ने कुरा उहाँहरूलाई थाहा छ, प्राय दिदीबहिनीहरूलाई थाहा छ यो कुरा। अनि हामी यहाँनिर देख्न सक्छौँ कि यो स्त्रीले भिडको त्यो सामना गर्न पनि हिम्मत गरिन्। यिनीसँग के भयो भन्दा विश्वासले काम गर्नु थाल्यो। यिनीसँग के भयो भन्दा म विश्वास गर्छु येशूले मेरो जीवन ठिक गर्नुहुन्छ। यिनले वैद्यको त्यो सल्लाह सुझाव लिएर पैसा सक्दाखेरि थाहा पाएकी छिन् वैद्यले के गर्छ, डाक्टरले के गर्छ थाहा छ। तर पनि यिनले अब येशू ख्रीष्टको बारेमा सुन्ने बित्तिकै यिनमा एउटा विश्वास आएको छ। अनि परमेश्वरले जसलाई चुन्न चाहनुहुन्छ, जसलाई छान्न चाहनुहुन्छ, जसलाई उहाँको राज्यमा ल्याउन चाहनुहुन्छ, त्यो व्यक्तिलाई साँच्चै नै उहाँले अचम्म किसिमले चलाउनुहुन्छ। यहाँनिर तपाईँले निहाल्नुभयो भने त्यो स्त्रीले प्रिय हिम्मत गरेकी छिन्, जुन हिम्मतले गर्दाखेरि हामी देख्न सक्छौँ कि परमेश्वरको राज्यमा उनले परमेश्वरको अभिषेकलाई येशू ख्रीष्टको उपस्थितिमा गइकन येशूको अभिषेकलाई आफूतिर तान्न र उहाँको छुवाईलाई महसुस गर्न सकेकी छिन्। हामी यहाँनिर पढ्छौँ, अलि तलतिर हामीले पढ्दा थाहा पाउँछौँ, किनकि त्यसले मन मन्यो भने मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। आमेन। यो स्त्रीले सोचेको चाहिँ मैले येशूको वस्त्र मात्रै जस्ट छोएँ भने पनि म ठिक हुनेछु, म निको हुनेछु, म पूर्ण रूपमा चङ्गाई हुनेछु, म पूर्ण रूपमा स्वतन्त्र हुनेछु। यिनमा 100% विश्वस्तता र विश्वास छ, जसको कारणले गर्दा यिनी येशूलाई भेट्न आएकी छिन्। र यिनले येशूलाई म टच गर्छु, अङ्कमाल गर्छु अनि छुटकारा पाएर आउँछु, येशूलाई प्रार्थना गर्न लाउँछु भन्ने पनि यिनको छैन। तर जस्ट यिनको यस्तो विश्वास छ कि म जान्छु र उहाँको वस्त्रलाई टच गर्छु, जस्ट छुन्छु, म पूर्ण रूपमा ठिक हुन्छु। यो विश्वास बोकेर यिनी फर्केको कारणले गर्दा प्रिय हामी देख्छौँ कि यो स्त्रीले पूर्ण रूपमा छुटकारा प्राप्त गरिन्, एकैछिनमा छुटकारा प्राप्त गरिन्। अनि येशूले यहाँनिर सोध्नुहुन्छ है, आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? 29 पदले भन्छ, तुरन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। छुने बित्तिकै चाहिँ यो स्त्रीले पनि महसुस गरेकी छिन् कि आफ्नो रोग चाहिँ निको भइसक्यो, थाहा पाइसकेकी छिन्। अब 30 पदले भन्छ, आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? आमेन। प्रिय, अब यहाँनिर ध्यान दिनुपर्ने महत्त्वपूर्ण गहिरो कुरा यहीँनिर छ। येशूले प्रश्न सोध्नुहुन्छ, कसले मलाई छोयो? त्यो भिड ठेलमठेल गरिरहेको छ, तर येशू भन्नुहुन्छ कसले मलाई छोयो? कस्तो अचम्मको कुरा। अनि यहाँनिर चेलाहरूले हेर्नुहोस् त के भन्छन्, चेलाहरूले भन्छन्, चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नु भएकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परेर उहाँलाई सबै कुरा भनिदिए। आमेन। याद गर्नुहोस् प्रिय, चेलाहरूले भन्छन् भिडले त ठेलमठेल गरेको त तपाईँलाई थाहै छ, अनि यत्रो भिडले ठेलिराखेको छ, तपाईँ भन्नुहुन्छ कसले छोयो है? अलिकति मजाक लाग्दो, अलिकति ठट्टा लाग्दो कुरा पनि हुनसक्छ यहाँनिर, यो हेर्ने दृष्टिकोण र अलिकति मान्छेको विचारले चाहिँ। तर परमेश्वरको विचारले यहाँनिर फरक छ। मानिसको विचारले चाहिँ ठेलमठेल गरेको देखेको छ भिडले, सबैले छोइराखेको छ, सबैले ठेलिराखेको छ भन्ने कुरा चेलाहरूले व्यक्त गर्छन्। तर येशूले भन्नुहुन्छ होइन, यहाँनिर कोही एक व्यक्ति छ जसले मलाई टच गरेको छ, जसले मलाई छोएको छ, जसले मबाट अभिषेक तानेको छ। अनि हामी देख्न सक्छौँ कि त्यो स्त्रीले साँच्चै नै उठेर यहाँनिर भन्छन् अनि घोप्टो परेर उहाँलाई सबै कुरा भनिदिई भन्छ है। अनि तब 34 पदले भन्छ, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। अब यहाँनिर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यही हो प्रिय, कि त्यो स्त्रीले विश्वासको साथ आएर छोएको कारणले गर्दा उनी ठिक भएकी छिन् अनि यिनले छुने कोसिस गरेकी छिन्। अब याद गर्नुहोस्, त्यहाँनिर हजारौँ भिड छ अनि यो हजारौँ भिडले ठेलमठेल गरिरहेको छ, तर त्यो छुवाईले येशूको अभिषेकलाई तान्न सकेको छैन, त्यो छुवाईले येशूको महिमालाई आफूतिर आकर्षित गर्न सकेको छैन, त्यो छुवाईले, त्यो टचले येशूको अभिषेकलाई सार्न सकेको छैन। तर एउटा छुवाई जसले विश्वासको साथ आइन्, जसले सबै कुरा, सबै परिस्थितिबाट एकदमै उनको जीवन बर्बादी हुँदै थियो, उनको जीवनको अन्तिम अन्तिम चरणमा उनी थिइन्, तर उनले जुन हिम्मतलाई राखिन्, उनले जुन जोसलाई राखिन्, उनले जुन उत्साह बोकेर येशू कहाँ आउने आफूलाई अठोट गरिन् नि प्रिय, साँच्चै भन्नुपर्दा त्यो अठोटले, त्यो बाचाले, त्यो हिम्मतले, त्यो साहसले येशूको छुवाईमा जाने बित्तिकै नै येशूबाट अभिषेक तानेको छ। अनि परमेश्वरले आज उहाँलाई छुने व्यक्ति खोज्नु भएको, उहाँबाट अभिषेक सार्ने व्यक्ति खोज्नु भएको। अनि यहाँ तपाईँले अचम्मको कुरा पाउनुहुन्छ कि झट्टै छुने बित्तिकै नि येशूको अभिषेक नि सरेको छ। अनि येशूले थाहा पाइहाल्नुहुन्छ कि अभिषेक मबाट सर्यो भन्ने कुरा।
अनि जब म तपाईँलाई आज उत्साह दिएर भन्न चाहन्छु प्रिय, जब तपाईँले साँच्चै परमेश्वरमा विश्वास गरेर, भरोसा गरेर, आशा राखेर, तपाईँको परिस्थितिलाई नहेरेर ख्रिस्टलाई हेर्दै तपाईँ आउनुहुन्छ, तपाईँले निहाल्नु भने त्यो स्त्रीले त्यो भिडलाई हेरेर थकित मानिन्, अब म बिमारी मान्छे, यत्रो भिडबाट कसरी छिर्ने, कसरी म येशूको बिचमा पुग्छु होला, कसरी छुन्छु होला, त्यो कुराको उनले वास्तै गरिन्। यति कुरा राखिन् कि म जानुपर्छ, मैले छुनुपर्छ र म निको हुनुपर्छ। अनि प्रिय, तपाईँले देख्न सक्नुहुन्छ यो स्त्रीको विश्वासले गर्दाखेरि त्यो भिडलाई पनि उनले सामना गर्न सकिन्, त्यो भिडबाट उनले छिर्न सकिन्, पछिल्लोतिरबाट येशू भएको ठाउँमा प्रवेश गर्न सकिन्। किन? किन भन्दा उनले साहस र हिम्मत बटुलिन्, उनले त्यो जोखिमलाई मोल्ने कोसिस गरिन्, उनले त्यो जोखिमलाई उठाउने कोसिस गरिन्, उनले त्यो जोखिमबाट भित्र प्रवेश गर्ने हिम्मत गरिन्, जुन प्रवेशले प्रिय हामी देख्न सक्छौँ अचम्म रीतिले काम गरेको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, आज परमेश्वरले खोज्नु भएको व्यक्ति त्यस्तै हो, उहाँलाई छुने व्यक्ति खोज्नु भएको, कुरा मात्रै गर्ने व्यक्ति होइन। अनि परमेश्वरको चाहिँ कुरामा मात्रै सीमित हुँदैन, उहाँको वचन चाहिँ शक्तिमा प्रदर्शन हुन्छ। उहाँको वचन चाहिँ अब काम र कुरामा होइन, तर शक्तिमा प्रदर्शन हुन्छ, शक्तिमा काम गर्छ। अनि यहाँनिर त्यो शक्ति त्यो स्त्रीले तान्नु सफल भएको छ, त्यो स्त्रीले आफूतर्फ परमेश्वरको उपस्थितिलाई आकर्षित गर्न सफल भएको छ, जसको कारणले गर्दा हामी देख्न सक्छौँ त्यहाँनिर छुटकारा, चङ्गाई र अभिषेक बगेको छ। अनि म तपाईँलाई आजको वचनबाट यही कुरा भन्न चाहन्छु प्रिय, तपाईँको परिस्थिति नि सबै कुराबाट तपाईँले संसारको डक्टर, वैद्य, संसारको हरेक परिस्थितिबाट तपाईँ गुज्रिनु भएको छ। अनि तपाईँलाई लाग्दैछ कि जीवन सकियो, अब बाँच्नु बेकार छ, अब जिउनु सकिँदैन, अब अघि बढ्नु सकिँदैन, अब मेरो लागि कुनै आशा छैन, मेरो लागि कुनै जोस छैन, मेरो लागि कुनै बाटो छैन, मेरो लागि कुनै स्रोत साधन छैन, मेरो जिन्दगी सकियो तपाईँलाई लाग्दै होला। तर म तपाईँलाई भन्न चाहन्छु, एकजना व्यक्तिमा आशा छ, उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि उहाँमा जब तपाईँ फर्केर आउनुहुन्छ, उहाँमा तपाईँले आशा राख्नुहुन्छ, उहाँमा तपाईँले भरोसा राख्नुहुन्छ, त्यो भरोसाले तपाईँलाई मर्न दिँदैन, तपाईँलाई नष्ट हुन दिँदैन, तपाईँलाई तागत र हिम्मत दिन्छ। मलाई लाग्छ यो स्त्री घिस्रिँदै आएको थियो, तर हेर्नुहोस् त, येशूलाई छुने बित्तिकै पछि थाहा पाइसकेपछि के भन्छ बाइबलले, आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परेर उहाँलाई सबै कुरा भनिदिए। यो स्त्री घिस्रिँदै आएको थियो होला, तर चङ्गाई पाइसकेपछि यो स्त्री एक्टिभ हुन सक्यो। अनि आज म तपाईँलाई भन्छु प्रिय, तपाईँको जीवन एक्टिभ नहुनुको कारण, तपाईँको जीवनमा छुटकारा नहुनुको कारण चाहिँ येशूको छुवाई तपाईँको जीवनमा आएको छैन। अनि येशूलाई छुन सक्ने मानिस आज परमेश्वरले खोज्नु भएको हो। उहाँलाई छुन सक्ने, उहाँलाई टच गर्न सक्ने, हजारौँ भिडले टच गरिराखेको थियो, तर त्यो छुवाईले उहाँको अभिषेकलाई तान्नु सकेन। किन तान्नु सकेन भन्दा विश्वासै थिएन। मानिसहरू छुटकारा पाउन आएको थियो त विश्वासै थिएन, तान्नु सकेन। तर यो स्त्री जो आए नि, यिनले विश्वास गरिन् कि मैले यो काम गर्नुपर्छ, येशूले छुटकारा दिनुहुन्छ र मैले चङ्गाई प्राप्त गर्छु। अनि त्यहाँनिर प्रिय अचम्म किसिमले छुटकाराको अभिषेक बगेको तपाईँले देख्नुहुन्छ। येशूको शक्ति स्त्रीमा सरेको छ। येशूले झट्टै थाहा पाउनुहुन्छ। जब तपाईँ विश्वास लिएर आउनुहुन्छ, जब तपाईँले परमेश्वरमा हिम्मत र साहस लिएर आउनुहुन्छ, भरोसा गर्नुहुन्छ नि प्रिय, म छुन्छु येशूलाई, म चेन्ज हुन्छु येशूमा, म परिवर्तन हुन्छु येशूमा, अनि त्यस पछाडि तपाईँको जीवनमा साँच्चै नै परमेश्वरले अचम्म किसिमले परिवर्तन हालिदिनुहुन्छ, छुटकारा हालिदिनुहुन्छ। किन भन्दा परमेश्वर भलाइको परमेश्वर हुनुहुन्छ। एक उदाहरण म तपाईँलाई दिन चाहन्छु। जस्तै तपाईँले दानियलको पत्रमा पढ्नुभयो भनेदेखिलाई दानियल 10 अध्यायको 7 देखि तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ यसरी बताएको छ, म दानियलले मात्र त्यो दर्शन देखेँ, मसँग भएका मानिसहरूले त्यो देखेनन्, तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागेर आफै लुके। यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ, ममा कुनै बल बाँकी रहेन, मेरो अनुहार मरेतुल्य पहेँलो भएर म असहाय भएँ। तब तिनले बोलेका मैले सुनेर जसै मैले तिनको कुरा सुने, म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ। एउटा हातले मलाई छोएर म डरले कामेकै अवस्थामा मेरा हात घुँडामा उभिन लगायो। तिनले भने, दानियल, तिमी जो अति सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गर र खडा हौ, किनभने म तिमी कहाँ पठाइएको छु। जब तिनले यो मलाई भने, म डरले थरथर काम्दै उभिएँ। तिनले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरू सुन्नै भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। आमेन। अब यहाँनिर तपाईँले बुझ्न सक्नुहुन्छ प्रिय कि परमेश्वर भलाइको परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर जुन दानियल छन्, जो दानियलले जुन प्रकारले इजरायल देश अनि अझ भनौँ यरूशलेममा जुन प्रकारको समस्या भोगिरहेको थियो अनि त्यो समस्याको लागि यिनी लडन्त गरिरहेको छ। अनि यिनलाई अगमवक्ताको पुस्तक जब पढ्दै गर्दाखेरि यिनले थाहा पाए कि जब अगमवक्ताको पुस्तक यिनले पढ्छन् त्यति बेला थाहा पाए कि 70 वर्षसम्म चाहिँ इजरायलले कष्ट भोग्नेछ अनि एकदमै सतावट पाउनेछ भन्ने कुरा थाहा पाउने बित्तिकै यिनको मनमा एउटा विचार आउँछ, परमेश्वरसँग अब मैले बिन्ती चढाउनुपर्छ, परमेश्वरसँग बातचित गर्नुपर्छ, परमेश्वरसँग मैले यो कुरा चाहिँ परमेश्वर समस्या लिएर जानुपर्छ भनिकन यिनी अगाडि बढ्छन्। यिनी प्रार्थना र फास्टिङमा निरन्तर लाग्छन्। 21 दिनसम्म यिनको फास्टिङ चल्छ, प्रार्थना चल्छ प्रिय। जबसम्म उत्तर आउँदैन यिनी प्रार्थनामा फास्टिङमा निरन्तर लाग्छन् र परमेश्वरसँग गुनासो गर्छन् र परमेश्वरलाई भन्छन्, प्रभु हामीले हाम्रो जातिले तपाईँको विरुद्धमा गल्ती गरेको छ, हाम्रो देशले पाप गरेको छ, हामीले पाप गरेको छ, हामी मानिस एकदम बर्बादीमा छौँ, हामी नष्ट हुन लागेका छौँ, हामीलाई तपाईँले मात्रै जीवन दिन सक्नुहुन्छ, तपाईँले मात्रै बचाउन सक्नुहुन्छ, तपाईँले मात्रै यो राज्यलाई फेरि बलियो बनाउन सक्नुहुन्छ, तपाईँको प्रेम हामीलाई प्रकट गर्नु। यो व्यक्तिले भयङ्कर रीतिले प्रार्थना चढाएको छ देशको लागि, राज्यको लागि। अनि प्रिय एक्लै यो व्यक्ति युद्ध लड्न तयार भएको छ। अनि जुन परमेश्वरको छुवाईलाई, परमेश्वरको अभिषेकलाई मात्रै होइन कि परमेश्वरले चाहनुभएको उद्देश्यलाई प्राप्त गर्न यो व्यक्ति अग्रसर भएर अघि बढेको छ नि। अनि हामीले 10 अध्यायको 7 देखि पढ्न पाउँछौँ कि उनी भन्छन् कि म त्यहाँ, दानियलले भन्छन् कि त्यो दर्शन देखेँ, त्यहाँ चाहिँ म मात्रै थिएँ भन्छन् उनी है। म दानियल मात्र त्यो दर्शन देखेँ, मसँग भएका मानिसले त्यो देखेनन्, तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागेर आफै लुके। हेर्नुहोस् त, दानियलले मात्रै त्यो दर्शन देखेको छ, दानियलले मात्रै त्यो छुवाईलाई महसुस गरेको छ, दानियलले मात्रै त्यो अभिषेकलाई, परमेश्वरको उद्देश्यको आवाजलाई सुन्नु सफल भएको छ। स्वर्गदूतको योजना, स्वर्गदूतले जो कुन खबर ल्याएको छ उसले थाहा गर्न सकेको छ, तर अरू मानिसले सकेको छैन। किन सकेको छैन? अघि मैले भने नि मर्कस 5 अध्याय र यहाँनिर लगभग उस्तै उस्तै मेल खान्छ। येशूको अगाडि भिडले त ठेलमठेल गरिराखेको थियो, तर सबैले छोइराखेको थियो, तर येशूबाट अभिषेक चाहिँ तानिएको थिएन। यहाँ पनि दानियलको साथीहरू टन्नै थिए, फास्टिङमा थिए, प्रार्थनामा थिए, तर सबैले प्रिय उहाँको उपस्थिति र उहाँको दर्शन, उहाँको आवाजलाई सुन्नु सकेनन्। तर हामी देख्न सक्छौँ दानियलले चाहिँ सके, दानियलले चाहिँ त्यो कुरा महसुस गर्न सके, दानियल चाहिँ त्यो कुराको आधारलाई पक्रिन सके, दानियलले चाहिँ त्यो कुरालाई फिल गर्न सके। अनि जुन फिल हामी देख्छौँ कि उनले इजरायल देशको लागि जुन प्रार्थना र अन्तर्विन्ती गरेका थिए, अनि त्यो प्रार्थनाको जवाफ आएको कुरा हामी देख्न सक्छौँ। अनि म तपाईँलाई आजको वचनबाट अन्तिममा चुनौती दिन चाहन्छु प्रिय। तपाईँ भिडमा हुनुहुन्छ होला, तपाईँ चुनौतीको बिचमा हुनुहुन्छ होला, तपाईँ समस्याको सामना गरिराख्नु भएको छ होला, तपाईँलाई प्रिय परिस्थितिले एकदमै गाह्रो बनाइराखेको छ होला, जिउन सक्ने हिम्मत तपाईँमा छैन होला, तर जस्तोसुकै कन्डिसनमा पनि म परमेश्वरलाई छुन्छु, उहाँबाट अभिषेक तान्छु भन्ने हिम्मत बोकेर तपाईँ परमेश्वर कहाँ फर्किनुहुन्छ भने परमेश्वरले तपाईँलाई दिनुहुन्छ। जसरी त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले हिम्मत र कोसिस गरेर परमेश्वर कहाँ आइन् नि प्रिय, अनि जुन विश्वास बोकेर आइन्, परमेश्वरलाई छुन्छु, उहाँको वस्त्र छुने बित्तिकै म ठिक हुन्छु भन्ने हिम्मत राखिन् नि, साँच्चै उनी ठिक भएकी छिन्। अनि तपाईँले पनि प्रिय आज परिस्थितिलाई नहेर्नुहोस्। तपाईँको परिस्थिति सबै कुराबाट अन्तिम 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 कन्डिसनमा छ होला, तर तपाईँले विश्वास राख्नुहोस्, परमेश्वरको छुवाई मेरो जीवनमा छ, परमेश्वरले मेरो जीवनमा आशिष दिनुहुन्छ। जब तपाईँ कुनै कुरा बोकेर जानुहुन्छ नि, तपाईँलाई परमेश्वरले रित्तो हात पठाउनुहुन्न। परमेश्वरमा उनले विश्वास बोकेर गइन्, साँच्चै त्यो स्त्रीले छुटकारा पाइन्। दानियलले परमेश्वरमा भरोसा गरेर यो राज्य चाहिँ अब 70 वर्षसम्म सतावटमा पर्नु हुँदैन, जुन हिम्मत र साहस बोकेर फास्टिङ र प्रार्थनामा गए नि, त्यसको उत्तर प्राप्त गरेको छ। अनि परमेश्वरलाई छुन खोज्ने व्यक्ति, परमेश्वरलाई चाहिँ आदर गर्न खोज्ने व्यक्ति, परमेश्वरमा चाहिँ भरोसा राख्ने व्यक्तिलाई कुनै न कुनै कुरा परमेश्वरले दिनुहुन्छ। अनि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, परमेश्वरको छुवाईलाई फिल गर्नुहुन्छ, परमेश्वरको छुवाईलाई अभिषेकलाई महसुस गर्नुहुन्छ र परमेश्वरबाट आउने योजना, परमेश्वरबाट आउने छुटकारा, परमेश्वरबाट आउने स्वतन्त्रता तपाईँ चाहनुहुन्छ भने तपाईँले हिम्मत गर्नुपर्छ। तपाईँले परमेश्वरको उद्देश्यलाई, परमेश्वरको उपस्थितिलाई छुने कोसिस गर्नुपर्छ। अनि परमेश्वरले तपाईँको जीवनमा साँच्चै नै अचम्म किसिमले काम गर्नुहुन्छ। यहाँ दानियलले पनि जुन प्रकारले 21 दिनसम्म एकदमै उनले धैर्यताको साथमा पर्खिरहेका छन्, फास्टिङ प्रार्थनामा उनी निरन्तर गइरहेका छन्। त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले पनि भिडको बिचबाट पछिल्लोतिरबाट कष्टलाई सामना गर्दै, भिडको सामना गर्दै उनी येशूलाई छुने हिम्मतमा अघि बढेकी छिन्। त्यसैले गर्दा आज म तपाईँलाई भन्छु, तपाईँले उहाँको छुवाईलाई, आज परमेश्वरले चाहेको चाहिँ उहाँलाई छुने मानिस हो, तर यस्तो मानिस होइन कि अविश्वासले छुने, आफ्नो चाहनाले, आफ्नो मनमर्जीले चलेर छुने होइन। उहाँको अधीनतामा र उहाँको उपस्थितिमा गएर छुने, विश्वासको साथमा छुने। अनि बाइबलले भन्छ विश्वास बिना परमेश्वरलाई खुसी पार्नु असम्भव छ। अनि प्रिय, हामीले देख्छौँ कि हजारौँ भिडले छुएको थियो तर विश्वास थिएन। तर एकजना स्त्रीले छुइन् जसले विश्वास बोकेर आएकी थिइन् अनि अभिषेकलाई तानिन्। अनि अभिषेकलाई छुने, अभिषेकलाई आफूतिर तान्ने व्यक्ति चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने, विश्वासमा जिउने व्यक्ति हुन्छ। दानिएल पनि विश्वासयोग्य थिए र त्यो स्त्री पनि विश्वासयोग्य थिइन्। त्यसैले गर्दा म तपाईँलाई भन्छु, तपाईँ परमेश्वरको अभिषेकलाई तान्ने व्यक्ति बन्नुहोस्, परमेश्वरको अभिषेकलाई छुने व्यक्ति बन्नुहोस्, परमेश्वरको अभिषेकलाई बोकेर हिँड्ने व्यक्ति बन्नुहोस्। किनभने परमेश्वरको वचनले भन्छ, मेरो भजनकारले पनि भनेका छन् कि मेरो कचौरा भरिएर पोखिनेछ। अनि येशूले पनि भन्नुहुन्छ कि जसले मेरो नदीबाट पिउँछ त्योबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ। आमेन। त्यसैले प्रिय, तपाईँ जब उहाँको छुवाईमा आउनुहुन्छ, उहाँको उपस्थितिमा आउनुहुन्छ, उहाँको अभिषेक उहाँ तपाईँले छुनुभएको कारणले गर्दा, तपाईँले विश्वास बोकेर आउनुभएको कारणले गर्दा परमेश्वरबाट छुटकारा, चङ्गाई मात्रै होइन प्रिय, हरेक कुरा उहाँले तपाईँको जीवनमा बगाइदिनुहुन्छ। त्यसैले त उहाँ भन्नुहुन्छ, माग तिमीलाई दिनेछ, खोज तिमीले भेटाउँछ, ढकढक्याउ तिम्रो निम्ति उघारिनेछ। अनि साँच्चै नै दानियलले खोज्यो, प्राप्त गर्यो। अनि त्यो स्त्रीले खोजिन्, प्राप्त गरिन्, ढकढक्याइन्, प्राप्त गरिन्। तर विश्वास साथ त्यो अभिषेकलाई आफूतिर तान्न सकिन्। त्यसैले गर्दा प्रिय, म अझै पनि तपाईँलाई अन्तिममा भन्छु कि तपाईँ अरू जस्तो व्यक्ति नबन्नुहोस्, देखासेखी गर्ने व्यक्ति होइन। विश्वासमा ख्रिस्टको अभिषेकलाई र ख्रिस्टको त्यो राज्यलाई, ख्रिस्टको धार्मिकतालाई पक्रेर उहाँसँग पाइने आशिष र उन्नति, त्यो भनौँ न संसारको अस्त्र शस्त्रलाई नाश गर्ने हिम्मत गर्ने व्यक्ति चाहिँ तपाईँ बन्नुहोस्। परमेश्वरबाट अभिषेक र भरपुरी तपाईँको जीवनमा प्रशस्तै उहाँले दिनुहुनेछ। God bless you. परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।